निर्णायक लडाइँको तयारी। नेपालले सन्धि अनुमोदन गर्नेमा शङ्का उत्पन्न भएपछि अङ्ग्रेजले अर्को लडाइँको तयारी थाल्यो। सन्धि अनुमोदन गरिसक्नुपर्ने म्याद सकिएको 2 हप्तापछि नेपालले अरू केही समयमा पनि सन्धि अनुमोदन नगरेमा पर्साबाट हेटौँडा हुँदै काठमाडौँ हान्नका लागि अख्तर लोनीलाई तयार रहन लगाइयो। पश्चिम मुडामा अमरसिंहलाई हराएपछि उनी यसअघि नै दिनापुर आएका थिए। उनलाई जङ्गीका साथै अहिलेसम्म ब्राचले गरेको राजनीतिक काम पनि जिम्मा दियो। उनलाई तुरन्तै सारणतिर अघि बढ्न र 1872 साल माघ 9 गतेसम्म अनुमोदित सन्धि वा सन्धि अनुमोदन भएको पक्का खबर नआएमा नेपालीमाथि तुरन्तै हमला गर्न आदेश दिने तयारी गरियो। पुस 23 गते नै अख्तर लोनीलाई राप्ती र बागमती नदीबीचको समस्त भूभाग ढाकेर मकवानपुर जानु, त्यहाँका गढी कब्जा गर्नु, त्यसपछि काठमाडौँ हमला गर्न अघि बढ्नु भनेर आदेश दियो। कोशी पूर्वको फौजको कमान पनि उनलाई दिइयो। कर्नेल निकोलसको कमानमा अवधको सीतापुरमा रहेको फौजलाई डोटी, सल्यान र अछाम हानेर अख्तर लोनीको फौजलाई बल दिन पूर्वतर्फ अघि बढ्न आदेश दियो। गोरखपुरमा रहेको मेजर जनरल जोन वुडको फौजलाई पाल्पा र तानसेन पठाउन सकिने निधो भयो। उनको काम त्यहाँ कब्जा जमाउनुभन्दा पनि नेपाली फौजलाई त्यता अल्मल्याउनु थियो। गजराज मिश्रले सन्धि अनुमोदन गराउन नसकेकाले उनलाई कङ्ग्रेसको क्याम्पबाट निस्किएर कि बनारस कि काठमाडौँ जान आदेश दियो। त्यसपछि उनलाई गभर्नर जेनरलले नेपालका राजालाई लेखेको चिठी राजाकहाँ पठाउन लगाइयो। माघ 2 गते लेखिएको त्यस चिठीमा गभर्नर जेनरलले भनेका थिए, तिम्रा अख्तियार प्राप्त दूतले हस्ताक्षर गरेको सन्धि अनुमोदन नगरेर तिमीले छलकपट गर्यौ। यसले हामीलाई निराश बनायो। अहिले पनि समय छ, सन्धि अनुमोदन गरेर अख्तर लोनीलाई पठाऊ। यो चिठी गजराजले काठमाडौँ पठाए र जे मनासिब हुन्छ सो जवाफ चाँडो पठाउन अनुरोध गरे। नेपालले पनि आफूले सन्धि अनुमोदन नगरेपछि अङ्ग्रेजले हमला गर्छ भन्ने बुझिसकेको थियो। त्यसैले उसले पनि ठाउँ ठाउँमा कमान्डरहरूलाई सचेत गरायो। मङ्सिर 26 गते नै भीमसेन थापा र रणध्वज थापाले पाल्पाका कमान्डर उजिर सिंह थापालाई अङ्ग्रेजले यसपटक बारा पर्साबाट हान्ने विचार गरी त्यतातिर भारी फौज पठाएको कुरा बताइसकेका थिए। उनीहरूले उजिरलाई सतर्क गराएका थिए, लडाइँ पर्यो भने एक जग्गामा मात्र लडी पुग्ने छैन, सर्वत्रबाट हङ्गामा उठाई लड्न्या, लुट्न्या, पोली उजाड्न्या काम गर्नुपर्ने छ। तसर्थ तहाँ पनि जग्गा जग्गामा बाक्लो बलियो गरी आफ्नो तयारी गरी राखी बढिया होला। त्यसपछि उजिरले ज्योतिषीलाई चिनाई हेराउँदा र गुप्तचरले ल्याएको खबर दुवैले बैरी दाउन्ने नवलपुरतिर आउने बताए। त्यसैले आज्ञा पाएका खण्डमा कम्पुका फयरपत्ती नुवाकोटमा राखी पल्टन र केही तोप लिएर आफू त्यता जान उजिर तयार भई बसे। 1872 साल माघको पहिलो हप्ता काठमाडौँमा पुरानो गोरखका नाल निशान कम्पुका कोटमा भेला गरियो। 2 जना लप्तन, 6 जना जमदार समेत गरी 250 जना जति सिपाही भर्ती गरियो। केही सिपाही थप्ने विचार गरियो। मकवानपुर माडीमा बसेका कमान्डरले गढीलाई तोपको गोलाबाट बचाउनका लागि हाल्नुपर्ने छानाको नमुना बनाई काठमाडौँ पठाउने भए। नमुना स्वीकृत भएपछि सोही अनुसार गर्ने विचार उनीहरूले गरे। नेपाललाई लडाइँको तयारी गर्न ठूलो समस्या थियो। सिपाही पाल्ने खर्च जुटाउने समस्या। चितवनको माडीमा यस अघिदेखि नै खटिएका सिपाहीले 4-5 महिनादेखिको तलब पाएका थिएनन्। उनीहरूले आफ्ना कमान्डरलाई झिझो गर्थे, खाई खर्च र लत्ता कपडा बिना गल्यौँ, कि सापट रुपियाँ देऊ कि बिदा देऊ। कमान्डरले सिपाहीलाई तलब त दिन सक्दैनथे। मुख्तियार भीमसेनको आज्ञा नपाई बिदा दिन पनि सकेका थिएनन्। त्यसैले उनीहरूले भीमसेन थापासँग रु 2000 सापट मागेका थिए। यति पैसा भए सिपाहीको मुख बुझो लाउन सकिन्थ्यो भन्ने उनीहरूलाई लागेको थियो। माडीमा रहेका हात्तीलाई दाना र राउत माउतलाई दिनुपर्ने सिधा दान सकिएको थियो। कहाँबाट दिने भन्ने उनीहरूलाई थाहा थिएन। सरदार चन्द्रवीर थापालाई जुन पैसा उठाएर खानु भनेको थियो त्यो पैसा सिपाही लाएर उठाउन खोज्दा पनि उठेको थिएन। यो समस्या माडीको मात्रै थिएन, सर्वत्रको थियो। फलस्वरूप अङ्ग्रेज फौज नजिक आइपुगेपछि केही नेपाली सिपाही उसको शरण पर्न गए। अख्तर लोनीका अनुसार माघको आधा अवधितिर नेपाली सेनाका हवलदार र 4 जना सिपाही उनको क्याम्पमा गए। उनीहरूले धेरै समयदेखि खानेकुरा नपाएको, तलब नपाएको गुनासो गरेका थिए। यस्ता सिपाहीलाई अङ्ग्रेज सेनामा आउन प्रोत्साहन दिएका खण्डमा धेरैजना आउने कुरा उनीहरूले अख्तर लोनीलाई बताएका थिए। माघको आधा अवधिमा चितवनको अकबरको चुरेमा रहेका नेपाली काजीहरूले ब्राचका ठाउँमा अख्तर लोनी र अर्को साहेब आउने र अङ्ग्रेजले लडाइँको भारी सरजाम जुटाएको खबर पाए। त्यहाँ खटिएका काजीहरूका विचारमा चितवनको बेलपत्रको सर्वत्र मधेस बस्नका लागि घटिया थियो। बेलवतको सर्वत्र मधेस बस्नका लागि घटिया थियो। त्यसमा पनि सोमेश्वरको हावापानी अझ घटिया र भुत्याहा थियो। रैती पनि भेडा थिए। उनीहरूले धेरै कुराको बचाउ गरी बस्नु परेको थियो। तैपनि काजीहरूले चित्तले बैरीको लस्कर चुरेसम्म बढी आउला भन्ने देखेको थिएन। केही गरी आइहालेमा चुरेका विभिन्न ठाउँमा कम्पनी खटाई अङ्ग्रेज फौजलाई त्यता आउन नदिने विचार उनीहरूले गरेका थिए। हेटौँडाभन्दा तलको चुरेमा खटिएका कोकिलले माघको आधा अवधिमै नेपालका राजासँग अर्जी पठाए। त्यस अर्जीमा अङ्ग्रेजको ठूलो लस्कर आएको र उसले सात मुख गरी नेपालमा चढाइ गर्छ भन्ने हल्ला आएको छ भनिएको थियो। यो खबर पाएपछि राजालाई लाग्यो, अन्त गुहु गुहु विलियम केली भन्याको पनि ठुलै हो।
अख्तरलोनी भन्याको पनि अङ्ग्रेजका ठुलै कमान भयाको हो। यी दुईजना लडाईँको कमान उठाई आया भन्यापछि 5-7 मुख भारी फौज गरी हमला गर्न आउन्या छ। त्यसैले राजाले कर्नेल रणवीर सिंह थापा र काजी दलभञ्जन पाण्डेलाई बैरी बढी आयो भन्या पनि तिमी दुईजनाले अगाडि बढेर चुरेदेखि यता जाने काम कसै गरी पनि नगर्नु भनी आदेश दिए। उनको आदेश थियो, चितवनको शक्तिखोरको चुरे र भिखाथोरीदेखि सिन्धुलीको हरिहरपुरसम्मका चुरे लगायतका ठाउँको मजबुती गर्ने काम गरी तिमी दुईजनाले माडीमै बस्नु। तिमीहरूले पूर्व हरिपुरसम्म सर्वत्रैको खबरदारी राख्नु पर्ने छ। तिमी दुईजना अघि बढी गया हाम्रो बिरिन गल्ती हुन जाल्दा, तसर्थ माडीमै बसी चाँजो गर्नु। बैरीको लस्कर बढी जङ्गलमा पस्न आयो भन्या फैल कम्पनी समेत कप्तान सरदारहरूलाई खटाई पठाउने काम गर्नु। अङ्ग्रेजको भारी फौज आयो, हाम्रो बल पुगेन भन्या बिन्ती गरी पठाउनु। जेठो फैल तुरन्त बक्सी पठाउने काम गरौँला। त्यसतर्फ जो भयाको खबर बिन्ती गरी पठाउँदै रहनु। राजा कहाँ पुगेको के खबर सही थियो भने अङ्ग्रेजले भारी फौज तयार गरेको थियो। पूर्वमा बागमतीको बाटो चुरे घाटी उक्लेर हरिहरपुर गढीमा हमला गर्नका लागि कर्नेल डल्लु राजाले अन्त गुहु गुहु भनेको केलीलाई खटाइएको थियो। उनीसँग 4201 जनाको फौज थियो। भिखाथोरीबाट चुरे गढी नागेर हेटौँडा जान ठिक्क परेका मेजर जेनरल अख्तरलोनीका साथमा झन्डै 9000को फौज थियो। महायोगिनी खोलाको बाटो राप्ती उपत्यका पस्न तयार कर्नेल जेम्स निकोलसँग 4300 जतिको फौज थियो। यसबाहेक केही जगेडा गरी 19,000 भन्दा बढीको फौज चितवन सोमेश्वरदेखि हरिहरपुर गढीका बीचमा खटाइएको थियो, जसको नेतृत्व अख्तरलोनीले गरेका थिए। अङ्ग्रेजको ब्याट्रिङ ट्रेनमा एउटा 10 इन्च मोर्टार, 4वटा 8 इन्च मोर्टार, 12वटा 5.5 इन्च मोर्टार, 2वटा 8 इन्च हाउविट्सर र 14वटा 18 पाउन्ड गोला खाने फलामे तोप थिए। लाइट फिल्ड ट्रेनमा 12वटा 12 पाउन्डका गोला खाने, 30वटा 6 पाउन्डका गोला खाने तोप, 12वटा 5.5 इन्चका हाउविट्सर, 10वटा 4.5 इन्चका हाउविट्सर सामेल थिए। लडाईँ जोडिन लागेको बेला गजराजले एक फेरा राजालाई भेट्न नजाई भएन भनी चन्द्रशेखर उपाध्यायलाई काठमाडौँ पठाए। चन्द्रशेखर माघ 18 गते हेटौँडा पुगे। उनले त्यहाँका कर्नेल काजीहरूलाई अख्तरलोनी तोप समेत लिएर पर्सौनीमा लस्करमा सामेल भयो, लस्कर थपिँदैछ भनी खबर दिए। हेटौँडामा रहेका कर्नेल र काजीहरू मकवानपुरदेखि चितवन कपिलासपुरसम्मका मूल बाटा, छिरुवा बाटा र सन्धि सर्पणका जग्गा जग्गा आफ्नै जिए गई आफू स्वयं गई हेरचाह गरी माघ 19 गते हेटौँडा फर्किए। त्यसपछि उनीहरूले ठाउँ ठाउँमा नेपाली फौज खटाए। चुरेको फेदमा पाँदे कप्तानका फैलका दुई पत्ती 100 जना जति पहिल्यैदेखि राखेका थिए। थप दुई पत्ती र नयाँ दुई कम्पनी थप्ने विचार गरे। यसरी शक्तिखोरको चुरेमा पाँदे कप्तानका समेत 6 पत्ती 300 जना जति राखिने भए। यदि नेपाली फौजले महायोगिनी खोलाको बाटो हुँदै आउने कर्नेल निकोलसको 4300 जतिको फौजलाई रोक्नुपर्ने थियो। भिखाथोरीको चुरेमा कोकिल र सुबेदार कालीदत्त कम्पनी पहिल्यैदेखि तैनात थिए। उनीहरूलाई बल दिन राणा कप्तानका फैलका 5 पत्ती र लप्तन दरियाव सिंह बस्न्यात सुबेदार दिलदर माझीलाई पठाइने भयो। यिनको काम अख्तरलोनीले कमान गरेको हात्ती समेतलाई बोकाएर ल्याएका ठूला साना तोपले सुसज्जित झन्डै 9000 अङ्ग्रेज फौजलाई चुरेको दक्षिणमै रोक्नु थियो। कप्तान शमशेर राणाका समेत 5 पत्ती लिएर कर्नेल र काजीहरू माडी गई बस्ने भए। बल थोरै भए पनि हेटौँडाका कर्नेल काजीहरूसँग आँट भने ठुलो थियो। उनीहरूले राजालाई ढुक्क बनाए, बल खजाना पुगेनन् भन्या चरणमा बिन्ती गरी पठाउने छौँ। मन बढी आयाको बैरी छ। भिखाथोरी शक्ति पाऊ जहाँ जोरिन आउला उहीँ गई हजुरका प्रतापले साफ गरी काटी हटाउने छौँ। यसैबीच पश्चिममा तुलसीपुरको बाटो गरी अङ्ग्रेजले हमला गर्छ भन्ने खबर पनि काठमाडौँ पुग्यो। त्यसैले पाल्पामा रहेका कर्नेल उजिर सिंहलाई भीमसेन र रणध्वजले होसियार रहनु र प्युठान सल्यानमा रहेको फौजलाई पनि सतर्क रहन लेख्दै गर्नु भनी आदेश दिए। अपदस्थ राजा लाल शाही पर्वते सिपाही लिएर बहराइच गए भन्ने खबर पाल्पा पुगेको थियो। पश्चिमतिर अङ्ग्रेजको फौज पातलो भएकाले त्यता अङ्ग्रेज फौज नआउला भन्ने उजिरलाई लागेको थियो, जुन कुरा सही थियो। उनले भीमसेन थापा र रणध्वज थापालाई विश्वास दिलाए, कदाचित आइगयो भन्या श्री ईश्वरको कृपा, श्रीपाँच महाराजको प्रताप, तपाईँहरूको तकदिर व्यवस्थापन छ, काटी हट्याउने काम हुनेछ। यतातिर पनि सिपाहीलाई खर्च पुगेको थिएन। खर्चका रुपियाँ मागेर भीमसेन र रणध्वजलाई बारम्बार झिझो गर्न सल्यानीहरू बाध्य भएका थिए। उनीहरूलाई पाल्पाले पैसा दिनु पर्थ्यो, तर तराईतिर गडबड गर्न गएकाले पैसा उठेको थिएन। उजिरले ताकिदा गर्न लगाएको पैसा आइपुग्ने बित्तिकै पठाइदिने विचार गरेका थिए। पाल्पाका कर्नेल उजिर सिंहलाई अङ्ग्रेजले किराँत, डोटी र अछामतिरका जमिनदार उचालेर कालीपारी जस्तै गरी ती ठाउँ हात पार्छ कि भन्ने डर लागेको थियो। त्यसैले उनले राजालाई यो कुराको खबरदारी राख्नु भनी त्यहाँ रहेका भारदार कम्पनीहरूलाई ताकिदा मर्जी पठाउन अनुरोध गरे। राजाले उजिर सिंहलाई आदेश दिए, सल्यानतर्फ बैरीको भारी फौज आयो र भारी फौज आएर बल नपठाई भएन भनी सुब्बा रुद्रवीर शाहीले अनुरोध गरेका खण्डमा पाल्पाबाट कप्तान समेत चौथो फयर पठाउनु, पल्टनको फयर पाल्पा झिकाई निशानसित सामेल राख्नु।
सल्यानमा उस्तो जरुरी परेको खबर आएन भने चाहिँ नपठाउनु। पाल्पामा धाक्र्या धेरै थिए। त्यतिबेला वसन्त पञ्चमीका दिन वर्ष दिनका लागि सैनिक नियुक्त हुन्थे। 1872 सालको वसन्त पञ्चमी बितिसक्दा पनि नयाँ पजनी नभएकाले त्यहाँका धाक्र्याहरू सरदार रणगञ्ज शाही, सरदार शत्रुपाल शाही, कुम्बेदान दलखम्ब थापा, सुबेदार दलिया थापा, सुबेदार हरि शाही आदि यो वर्ष पनि जागिर पाइँदैन कि भनेर छटपटिएका थिए। पाल्पाभन्दा पश्चिम सिउगढी कुर्ने कम्पनीहरू खानाले र औलाले गल्याका थिए। आफूले जागिर नपाएको खबर पाएपछि उनीहरूले साह्रो उदास भई उजिर सिंहसँग गुनासो गरे। त्यस जग्गामा बल पनि पातलो छ, जो भएका मानिसले खान नपाएपछि गौँडो बलियो हवैन। सिपाहीका मन धैर्य हुने आठ भारदारहरूलाई मर्जी भया गौँडो बलियो होला, उजिरले राजालाई बिन्ती गरे। त्यस वर्षको सर्वत्रको पजनी पनि अब अरू वर्षमा जस्तै वसन्त पञ्चमीमा गर्नुपर्ला भनी राजा भीमसेन थापा र रणध्वजले सोचेका थिए। तर अङ्ग्रेजसँग लडाइँ होला जस्तो भएपछि उनीहरूले पजनी रोके। केही दिन पजनी नगरेका खण्डमा पछि जागिर पाउला भन्ने आशले धाक्रियाहरू पनि लड्न जालान् भन्ने सोचेर। यसरी भोका, पर्याप्त हात हतियार नभएका थोरै सङ्ख्याका र तीमध्ये पनि धेरैजसो धाक्रिया सिपाही भएको नेपाल र प्रशस्त रसद पानी सहितका हात्तीलाई बोकाएर ल्याएका ठुल्ठुला र पर्याप्त हात हतियार भएका 19,000 अङ्ग्रेज फौजका बीचमा मूलत काठमाडौँभन्दा सिधा दक्षिणमा लडाइँ हुने भयो, जहाँ नेपालीले हारेका खण्डमा अङ्ग्रेज फौज सजिलै काठमाडौँ आइपुग्न सक्थ्यो।